आउँदै गरेको लोछार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौँ नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन दिवस, लाभाव दुइछेनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौँ मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौँ मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000मा एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ।
के तपाईँको घर परिवारमा विविध दशा ग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अडचन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एचडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्।
एक वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्त्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840413934, 9849118562, Facebook Dharma Idol campaign, email info@dharmatelevision.tv, website www.dharmatelevision.tv।
यो एकदमै ठुलो विशाल जुन एउटा स्तूपा हो, यो स्तूपा चाहिँ अब संसारकै सबैभन्दा ठुलो स्तूपा मध्ये एउटा मानिन्छ र यो बुद्धकालीन स्तूपा हो। र केसरियालाई हामीले यहाँ इन्डियन जुन इतिहास अनुसार चाहिँ छोटेन नम्दा ढुङ्ग्रो उइटा सिल भनेर भनिएको छ। छोटेन नम्दा, हामीले यसलाई चाहिँ छोटेन नम्दा भन्ने गरेका छौँ यो भारतीय इतिहास अनुसार चाहिँ। तर हाम्रो फेरि नेपालको कतिपय जुन एउटा बुद्ध धर्म बौद्ध इतिहास अनुसार चाहिँ यो छोटेन नम्दा अनुमा नदीको किनारमा पर्छ, यो चाहिँ नेपालमा पर्छ भन्नेहरू पनि छन्। तर भारतमा जुन अहिले यो जुन यो केसरिया पर्छ, यसमा चाहिँ उनीहरूको मत अनुसार चाहिँ बुद्धले गृह त्याग गर्नु भइसके पश्चात चाहिँ यही ठाउँमा आउनु भइकन उहाँले कपाल काट्नु भएको ठाउँ हो भनेर उहाँहरू विश्वास गर्छन्। र यो विशेष गरिकन त्यति मात्र नभएर जब भगवान बुद्धले वैशाली, अघि भर्खर हामी स्तूप दर्शन गऱ्यौँ, वैशालीमा चाहिँ बुद्धले अब म महापरिनिर्वाण हुने बेला भयो भनेर उद्घोष जब गर्नु भएको थियो, त्यो बेलामा त्यहाँ छरछिमेकहरू, मल्लहरू थुप्रै बुद्धका अनुयायीहरू भेला भएका थिए। र भगवान बुद्ध सँगसँगै अब कहाँ जाने भन्दाखेरि कुशीनगरमा महापरिनिर्वाण हुन्छु भनेर उहाँले आफ्नो स्वइच्छाले प्रकट गर्नुभएको थियो। कुशीनगरमा त्यसरी जाने जुन एउटा भगवान बुद्धले इच्छा प्रकट गर्नुभएपछि अघिको त्यो ठाउँबाट यहाँ लगभग 50 किलोमिटरको दूरीमा रहेको छ यो। यति धेरै मानिसहरू, यति धेरै मानिसहरू कि जङ्गलको बाटो पनि सबै ठुलो महामार्ग जस्तै ठुलो एउटा बाटो, हाइवे जस्तै बनाएर मानिसहरू आउन थाले। ठाउँ ठाउँ गाउँ गाउँबाट जति आउँदै जान्छ गाउँबाट जोडिन थाले। किन भन्दाखेरि भगवान बुद्ध यसरी महापरिनिर्वाणको लागि जाँदै हुनुहुन्छ भनेर उहाँहरू सबैजना आइपुगे। जब यहाँनिर आइपुग्नुभयो, यहाँ आइपुग्नु भइसके पश्चात चाहिँ उनीहरूलाई त्यहाँका मल्लहरूलाई सम्बोधन गरेर भो तपाईँहरूको श्रद्धा आस्थाले गर्दा यहाँसम्म आइपुग्नुभयो, धेरै कष्ट गर्नुभयो, यहाँदेखि उता जानु पर्दैन तपाईँहरू, अबदेखि हामी तपाईँहरू यहीँबाट फर्किनुहोस् भनेर भगवान्ले उनीहरूलाई आशीर्वाद स्वरूप एउटा पिण्ड पात्र, भगवान्ले प्रयोग गर्नुभएको पिण्ड पात्र चाहिँ उहाँहरूलाई चिन्ह स्वरूप दिएर यहीँबाट पठाउनु भयो र भगवान् यहाँ चाहिँ 2 रात यहाँ बस्नुभयो भन्ने इतिहास छ। र अर्को कुरा चाहिँ छुतेन नम्दा दुङ्डो उइदासिल भनेर जब भगवान् बुद्धले गृह त्याग गर्नुभयो, गृह त्याग गरिकन चाहिँ अनि यही नदीमा यही त्यो बेलामा पहिलादेखि नै यो ठाउँमा छुतेन थियो भनिन्छ। भगवान् बुद्धले गृह त्याग गर्नुभन्दा अगाडि पनि यो छुतेन चाहिँ थियो भनिन्छ। अनि यो छुतेन किनारमा चाहिँ नजिकमा चाहिँ भगवान् बुद्धले आफ्नो कपाल आफूले काट्नु भइकन अनि छन्द र कन्थकलाई यहाँबाट फर्काउनु भयो र बुद्ध चाहिँ यहाँबाट चाहिँ राजगिरीतर्फ लाग्नुभयो भनेर यस्तो खालको इतिहास छ। त्यस कारणले गर्दा यो एकदमै ठुलो जङ्सनको रूपमा पनि लिने गर्दछौँ। अहिले हामी जुन दर्शन गरिरहेका यो विराट काय सयौँ ठुल्ठुला मूर्तिहरू आजभन्दा अलिकति अगाडिसम्म पनि धेरै थिए, तर आज अलिअलि घट्दै घट्दै गएको छ। यो धेरै वरपर सबै बुद्धको मूर्तिहरू मात्र थिए यहाँनिर पहिला पनि, र हामी आउँदा पनि हुन त भग्नावशेष नै थियो। यस्तो अवस्थामा छ यो। यसलाई चाहिँ हामी केसरिया भन्छौँ। हामी सबैजना यहाँनिर कोरा गर्छौँ। कोरा गरेर चाहिँ अनि फेरि आफ्नो तर्फ लाग्छ। एउटा फोटो लिनु पर्ला यहाँनिर, आउनुहोस् न, यस्तो लामो बसेर गरौँ उतापट्टिबाट। अनि भगवान बुद्धले यो ठाउँमा कपाल काट्नु भइसके पश्चात चाहिँ नदीमा आफ्नो कपाल चाहिँ यसरी यो सबैभन्दा पहिला यहाँनिर छोतेन नम्दा भनिन्छ, त्यो बेलामा पनि छोतेन थियो अरे। अनि त्यतिखेर भगवान बुद्धले आफ्नो कपाल अनि आफैले काट्नु भइकन चाहिँ यदि मैले बुद्धत्व लाभ गर्ने हो भनेदेखि यो कपाल चाहिँ माथि नै अनि उडेर जाओस् भनेर उहाँले त्यसरी गर्दाखेरि कपाल चाहिँ माथि नै उडेर गएको हो भन्ने एउटा विश्वास पनि गरिन्छ। त्यस्तो खालको एउटा इतिहास छ। बुद्ध जस्तो एउटा महान पुरुषलाई कसले आगो दिने भनेर यसको उत्तराधिकारी को हुन सक्छ भनेर छलफल भइरहेको बेलामा बुद्धको जुन एउटा कुतुङमा आफै अग्नि दहन, आफै आगो लागेको थियो र त्यसरी आफै बुद्धको शरीरमा अनि आगो लागेर उनी त्यहाँबाट रिङ्सेलहरू प्राप्त भएको थियो भनिन्छ। त्यो एकदमै छिङ्गी दन्तेपा त्यस्तो प्रकारको यो एउटा ठाउँ हो। यो हामी एकचोटि परिक्रमा गरेर हामी उता अर्को जुन भगवान बुद्ध महापरिनिर्वाण भएको ठाउँमा यो दीपहरू प्रज्वलन गर्नेछौँ। हजुर पाल्नुहोला सबैजना।
रिग्जिन देछेन छोइलिङ चुग्लाखाङ र बीटीएमसीको संयुक्त आयोजना तथा धर्म टेलिभिजन एचडीको मिडिया पार्टनरसिपमा नेपाल, भारत, भुटान, चीन, थाइल्यान्ड, बर्मा, श्रीलङ्का, पाकिस्तान आदि देशहरूमा बौद्ध तीर्थयात्राको कार्यक्रम प्रत्येक वर्ष र महिनामा हुन गइरहेको छ। ती तीर्थस्थलहरूमा शरणगमनको शील, पञ्चशीलको दीक्षा, आयु, स्वास्थ्य आदि पूजा, मृतकको नाममा ङोवा मलम, छोक मार्मे, टाप्चे, मानी वज्रगुरुको लुङ, ठी ग्रहण गर्ने कार्यक्रम आदि पनि गरिने भएकोले उक्त सेवाको लागि निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। धर्म टेलिभिजन बीटीएमसी मुख्य कार्यालय, जोरपाटी, प्रगति मार्ग, काठमाडौँ, नेपाल। Mobile, WhatsApp, Viber +977 9840413934, 9849118562। Email dharmatelevision@gmail.com, website www.dharmatelevision.tv। शाखा कार्यालय, बौद्ध स्तूपा परिक्रमा मार्ग, ठुलो घन्टी नजिक, बौद्ध 6, काठमाडौँ, नेपाल।
यो ठाउँमा आइकन एकदम घना जङ्गल थियो र यही ठाउँमा भगवान् बुद्धले अब म यहीँनिर परिनिर्वाण हुन्छु, महापरिनिर्वाण हुन्छु भनेर आनन्दलाई भन्दाखेरि आनन्दले भगवान् यस्तो घना जङ्गलमा न त कुनै जनपदबाट सहरबाट कोही तपाईँको सेवाको लागि दर्शनको लागि आइपुग्नुहुन्छ, यस्तो किन घना जङ्गलमा यो महापरिनिर्वाण हुने भनेर भगवान्लाई सोध्नुभयो। अनि त्यो बेलामा भगवान्ले उसलाई आनन्दलाई भन्नुभयो, आनन्द यसलाई घना जङ्गल नबना, आजभन्दा धेरै कल्प अगाडि यहाँ चाहिँ हिरा मोतीको ठुल्ठुला एकदमै ठुल्ठुला सहरहरू हुने गर्दथ्यो। समयको परिवर्तनले गर्दा यो यसरी घना जङ्गलमा परिणत भएको। यति मात्र नभएर म मात्र नभएर अतीतका बुद्धहरू पनि यहीँनिर महापरिनिर्वाण भएका थिए। त्यसैले म पनि यहीँ महापरिनिर्वाण हुन्छु र भविष्यमा पनि अन्य बुद्धहरू यही ठाउँमा नै महापरिनिर्वाण हुनेछ भनेर भगवान्ले धेरै प्रकारले आनन्दलाई सम्झाउनु भयो। त्यसपछि अन्तिममा महापरिनिर्वाण सूत्रहरू पनि यही ठाउँमा भन्नुभयो। यही ठाउँमा थुप्रै प्रकारको धम्मोपदेश गर्नुभएर अन्तत यहाँबाट वज्रकाय, जुन एउटा वज्रदैहिक काया पनि भगवान्ले परित्याग गर्नुभएकन संसार चाहिँ नश्वर छ, क्षणभङ्गुर छ, संसारको धन सम्पत्तिप्रति आसक्ति नहुनु, संसारको जुन आफन्तहरूप्रति मोह माया नराख्नु, धेरै अनावश्यक मोह माया नराख्नु भनेर सबै उपदेशहरू गर्नुभएर यहीँबाट नै महापरिनिर्वाण हुनुभएको थियो। हामीले पनि संसारको सबै मोह मायाहरू त्याग्न सकौँ भनेर यहाँनिर प्रार्थना गरौँ। भगवान् जस्तै एक दिन एक दिन महापरिनिर्वाण हामीले पनि प्राप्त गर्न सकोस्, संसारको सबै दुःखको सागरबाट हामी सबै प्राणीहरू मुक्त हुन सकोस् भनेर प्रार्थना गरेर हामी यहाँबाट बाहिर लागौँ।
ལོ་ཀྱི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ་ལོ། དཔའ་བོ་ལ་ཕྱག་འཚལ་ལོ། མ་ལ་ཀྱི་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་མེ་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་ཟླ་བ་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་དབང་ཚངས་དབྱངས་ལ་ཕྱག་རིན་ཆེན་ཟླ་བ་ལ་ཕྱག་འཚལ་ལོ། དྲི་མ་མེད་པ་ལ་ཕྱག་འཚལ་ལོ། འཁོར་ལོ་བཞི་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པ་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པའི་གཞི་ལ་ཕྱག་འཚལ་ལོ། ལྷ་ལ་ཕྱག་འཚལ་ལོ། ཞི་བའི་ལྷ་ལ་ཕྱག་འཚལ་ལོ། དཔལ་བཟང་ལ་ཕྱག་འཚལ་ལོ། འཇིག་རྟེན་པ་ལ་ཕྱག་འཚལ་ལོ། ཞིང་གི་ལྷ་ཡི་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པ་བཞིན་དུ་ཡོན་ཏན་ལ་ཕྱག་འཚལ་ལོ། དབང་པོ་མིག་གི་རྒྱལ་མཚན་གྱི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ་ལོ། རྣམ་པར་གནོན་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། ཞི་བའི་ཞིང་དུ་རྣམ་པར་རྒྱལ་བ་ལ་ཕྱག་འཚལ་ལོ། རྣམ་པར་གནོན་པ་སེལ་བའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། ཀུན་ནས་སྣང་བ་སྐྱོབ་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། མེད་པ་རྣམ་པར་གནོན་པ་ལ་ཕྱག་འཚལ་ལོ། དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་རིན་པོ་ཆེ་དང་པདྨ་དང་ལ་ར་དུ་ཞི་བ་ཡི་དབང་གི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ། ལ་སོགས་པ་ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་གྱི་ཁམས་ཐམས་ཅད་ན་དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་བཅོམ་རྗེས་སུ་ཡི་རང་བའམ་ལས་ཀྱི་སྒྲིབ་པ་གང་གི་སྒྲིབ་པ་དག་སེམས་ཅན་ཉེ་བར་ཞི་བ་དུད་འགྲོ་གི་གནས་སུ་མཆི་བའམ། ཧོ་ཡོང་ནས་གློ་བུར་ལ་བ་ཡི། ཨ་ར་པའི་ས་པའི་སམ་བུདྡྷ་ཏཱ་ཡ་ནོ། ཨོཾ་ཨ་མི་ཏ་ཨ་མི་ཏ་བ་ཡ་ཨ་མི་ཏ་ས་མ་ཡ་ཨ་མི་ཏ།
धर्म टेलिभिजन एचडीको आर्थिक व्यवस्थापनको निम्ति सञ्चालन गरिएको किनबेच मार्केट www.kinbechmarket.com बाट विशेष छुटसहित सबै सामान सस्तोमा किन्न र घरसम्म मगाउन आजै कम्युनिटी मार्केटको उपभोक्ता कुपन लिनुहोस्। प्रत्येक दिन पैसा र समय बचत गर्नुहोस्। सम्पर्क मोबाइल, WhatsApp, Viber +977 9863593274, email community@kinbechmarket.com, website www.kinbechmarket.com। Kinbech market, Jorpati Pragati Marg, विश्रान्ति तरकारी होलसेल बजार नजिक, गोकर्णेश्वर, काठमाडौँ।